मलाई चाहिँ मस्त बनाएर निदाउने पऱ्यो छोराछोरीले।
बस यहीँ कस्तो राम्रो हेर्नु त।
भ्याइँदैन, चलो चलो।
मिलिक्क रोक्ने हेरिहाल्ने।
बुवालाई खिच्नु भएको छ उता कस्तो दामी ठाउँको भिडियो। यो फिल्मको सुटिङहरूमा देखाउँछ नि त्यस्तै नि।
तपाईँले सुन्नुभयो, छक्क पर्नुहुन्छ।
त्यही त नि,
सबैभन्दा बढी हुन्छ यिनीहरूको पैसा यो बाटामा काम गर्नेहरू।
खटाइ पनि पर्छ नि त बिचराहरू, दिनमा पनि यतिकै होला।
के खट्नु, हल्लिराख्नुपर्छ नि, पैसा दिएर आउँछ।
यताउता यस्तै राख्ने।
हेर्नु न तपाईँको भिडियो।
अघिको हो यी साथीहरूसँग चाहिँ अरे कस्तो राम्रो आएछ यार। ए निकै निसा लाग्यो कि गएको थिएँ।
लु
म दिन्छु।
अँ
ले।
अनि ज्वाइँलाई थाहा होला नि लाग्ने र नलाग्ने र सबै गएका ठाउँमा गइन्छ नि, के को टेन्सन।
अँ
त्यस्तै हो।
म त गुलियो सोचेर समातेको, चिप्स पो रहेछ।
घर मारै अब दिउँला न हौ गुलियो भने।
त्यो सक्ने नि हो, अनि बिग्रिहाल्छ न त।
ए एउटा खट्टा लौ अब दुई दिन है कुदाउ जाउनु। यता छु होइन, यता समुद्र हो नि त, त्यही भएर।
ठिक्क पर
दामी आयो,
यो पनि राम्रो आएको छ तपाईँको। मेरोमा हालेर भन्नु न, तर हुँदैन होला नेटवर्क। तर म बिहान सुबह
दामी आएछ नि। के खिचेको खिचेको रहेछ।
चलाउनु काँचमा पसिहाल्यो कबाडी दाँत।
तर यो बाटै राम्रो हौ, बाटो राम्रो, बाटोको घरै राम्रो, सबै राम्रो छ हेर्नलाई त।
बाटो जङ्गल
सफा के एकदम।
समुद्रमा फ्याल्न मिल्दैन, मान्छे मरेको फ्याल्छन् होला नि कति त।
यो हाल्नु न सबै बोक्रा बोक्रा यहाँ।
ए रहेछ
पानी पनि छ है, तिर्खा लागेको छ भने
अहिले लागेको छैन, सन्तोला खाएँ न। अहिले बसेर खानु पर्दैन।
बसेर को घर जस्तै क्या सबै।
नानी त उल्टो घुमाउँदैछु।
हे भगवान्, रहेछ नि लुकआउट पनि जाँदा जाँदै पनि धेरैवटा। आउनु बुवा,
एकछिन ल।
साह्रै याद आउँछ रेखमाको त। अस्ति आमाले भनेर अनि लुगा चुल्कामा लगेको। नेपाल 10 नि। ए
लाइभ दिने ठाउँ नि बुवा उहाँ छ क्या, त्यहाँबाट लाइभ गरेर फेरि यो घरै घर देखाएर के गर्नु भनेर नि।
त अब एकछिन राख्नु। अनि यहाँ पनि रहेछ राम्रो ठाउँ फेरि।
अनि एउटै भरे लाइभ पनि एउटै, भिडियो पनि एउटै राम्रो हुँदैन।
यो चाहिँ वलङ्गङ बिच आइपुगेछ हामी।
उलङचङ
वलङ्गङ।
वलङङ त भरे झर्दाखेरि आउने क्या,
ओलगङ
अँ त्यही त, यहाँ
खतरा देखिन्छ पर क्षितिजको।
चितिपारी चिर हौ।
क्षितिज।
होइन, मान्छे र समुद्र चाहिँ मैले समुद्रमा कुदाउने, रेल कुदाउने
त्यो ठाउँ त्यो हेर्ने ठाउँ चाहिँ छुट्टै।
त्यो पनि त्यही होला, ठाउँको मोडल बेग्लै होला। अब कायामा पुगिन्छ अनि आधी घन्टा 45 मिनट अझै 3 ठाउँ पुग्नै बाँकी छ। हो त, 3 ठाउँको बेग्ला बेग्लै फोटो फोटो हालिदिन्छु क्या।
त्यही भएर ढिलो हुन्छ कि भन्ने लागेको।
लेख्दै हाल्दैछ है होइन।
धेरै ठाउँ छ कि यतातिर।
वलङङ आइपुग्दा 5 बज्दा हुन्छ, ठ्याक्क सनसेटमा आइपुग्दा हुन्छ। वाउ,
हेर निलो पानी नि सबै समुद्रमा।
मिलेन बुवा लाइभ गर्नुहुन्छ भने दिनु न त, गराइदिन्छु म, मनै पऱ्यो भने।
हो सब।
कस्तो दामी हौ।
कस्तो राम्रो हो। घर आएर कुदाइहाल्छ नि।
होटलमा भेटिँदो रहेछ है
हजुर,
चाउमिन यहाँ आउँछ त पाउँदैन यहाँ,
चाउमिन खाजा क्या खतरा खतरा। ऊ यहाँनिर एउटा होटलमा दिँदै थियो एउटाले थुक्पा।
होइन?
मम्मी होइन है।
म त्यस्तो भोकाउँदिनँ,
कहाँ पाउँछ त अनि इन्डियन र नेपाली गाउँमा के हो
यस्तोमा कहाँ थुक्पा खाँदै खाँदैन।
अब पास्ताहरू चाहिँ हुन्छ खैरेकोमा पास्ताहरू।
भन्थ्यो यादाले यहाँ वलङ्गङमा रेस्टुरेन्टहरू खतरा खतरा छ भन्थ्यो मलाई।
पास्ता गुलियो हुन्छ कि अमिलो बनाउनु होइन। मैले त्यहाँ देखेको थिएँ हो, खाँदै थिएँ बुढाबुढीले।
खै एउटा दिनु त मलाई, ज्वाइँलाई एउटा दिन्छु यहाँको।
दामी।
लौ,
के
किनभने यो लाउनु एउटा बेग्लै खालको तपाईँ खानु।
मलाई त सिन खिच्यो भने पनि भोक लाग्दैन, फेरि भेटिँदैन यस्तो।
मलाई चाहिँ निशा नलागोस् भनेर खान आँटेको।
अँ
कहाँ पाउनु यस्तो।
मैले आँखैले हेर्दैछु अनि के को चाहियो, सपनामै देख्छु। मलाई त भगवान्ले देखाइदिन्छन्।
हो।
मैले त घुम्नै नपर्ने हो।
भित्र नरिवल हुन्छ क्या।
यस्तो चाहिँ दिउँसो बस्दा ओर्ला नि त फेरि।
सपिङ गर्न उनीहरू गएको बेला फिल गर्छ यस्तो चक्लेट खाँदा त। एक रुपियाँमा पाउँछ।
आज गएको थिएँ नि म नेपाली बुढी आमाहरूसँग। बिचरा हिन्दी ठोक्दा रहेछन्, हिन्दी ठोकेर सबै हेरेको, यसले त बियर खाने जग्गामा ल्याइपुग्यो नि यो ठिसले भन्दै थियो नि अर्कोले।
के गर्नुपर्छ भने अझै 1 घन्टा 2 मिनट देखाउँदैछ कि। अँ भन्नु न। अँ पुग्नु।
हामी पो भन्नुपर्छ त लसुहरू रेशमाहरू माला मामा माइला मामाहरूलाई यसो
पछि हेर्दा पनि भइहाल्छ नि,
होइन लाइफमा र सपनामा
लाइभ पनि त पछि हेर्दा भइहाल्छ नि।
अँ त्यति बेला जसले देखे देखे, नदेख्नेले पछि हेर्छन्।
पछि हेर्दा हामीले घरमा गएर हेर्दा हुन्छ नि।
होटेल भनेको मैले कस्तो दामी दामी
के को लागि
ए खाँदैछौ, किन चाहियो होटेल?
त्यहाँ दिदी, त्यो तपाईँहरूले प्लेनमा खाए जस्तो पाउँछ क्या खैरेको खानेकुरा।
आमामा नखाने नै म त गुलियो।
यहाँ कुन चाहिँ नेपाली देख्नुभयो? एउटा देखाउनु त इन्डियन नेपाली हामीले खाने जस्तो पाउँदैन यहाँ।
यो चाहिँ मिठाई दामी रहेछ छोरी। यो बनाउन
उयो हो।
कहिले के भन्नु थाल्नु
अँ त्यही मिठो छ
खा खा तँसारै खा, त हल्लिन्छ नि त।
खान अप्ठ्यारो हुँदो रहेछ।
आमालाई पानी, मलाई चाहिँ यो उयो भए हुन्छ, सन्तोला भए हुन्छ मलाई त।
पुग्छ त यहाँ। ए अँ
साह्रै यो मिठाई त अहिले सानो छोरा छोरी त आउँछ।
ज्वाइँलाई चाहिँ मनपर्छ यो मिठाई। खाने खान्छु
अँ खाइदियो खाइदियो नि त।
के भयो होला हौ
यो बिउनु खाने कि राखिदिउँ भनिहाल।
अहिले होस्।
यहीँभित्र होस् है। कति हाल्नुपर्छ यहाँसम्म आइपुग्दा तेल? कति लिटर लाग्छ तेल?
तेल खै कति लाग्यो?
अन्दाजै छैन। कति किलोमिटर अरे? 110,000मा बल्ल 100 त यहाँसम्म आउँदा त कुद्दो रहेछ होइन?
100 किलोमिटर भनेको त हाम्रो गोल्दा बिर्तामोडबाट दमक
कहाँ 35 किलोमिटर छ नि बिर्तामोडमा।
कहाँ 100 भनेको त तपाईँलाई त्यो चाहिँ बिस्तारै खाने हो क्या, नत्र धेरै उयो हुन्छ।
लास्ट रहेछ नि त गुलियो त साँच्चै नै।
नखाने हुँदा यहाँ हाल्दा पनि हुन्छ।
हो खाने
प्रिन्सेस हाइवे कति धेरै प्रिन्सेस हाइवे हौ।
ए जोड त्यही होला नि त यहाँसम्म जोडेको
अन्त अनि यही हो कि क्या हो त्यो ऊ राजमार्ग जस्तो नि पूर्व पश्चिम।
हो त। अनि हाइवे प्रिन्सेस हाइवे भने त अब ठुलै होला नि, नामै त्यत्रो छ।
कन्स्ट्रक्सन चल्दै रह,
के हो त्यो भनेको कन्स्ट्रक्सन
निर्माण
बिल्डिङ बनाउने
निर्माणहरू यहाँ बनिँदै रहेछ,
निर्माण
बाटोहरू
बाटो बनाउने कामहरू भएपछि चाहिँ अब
निर्माण यो नखोल्नु न यो गाडीलाई।
मलाई यहाँ आइपुग्यो अहिलेको समुद्र भइगयो।
त आँखाले नभ्याउने नि हो।
खतरा रहेछ, खतरा।
अर्को अब त्यो समुद्रै आउँछ फेरि, अब हामी जाने पनि समुद्रै हो।
अब हामी जान आँटेको चाहिँ समुद्रै
टाइट हुन्छ अलिअलि।
होइन, मिठो पनि हुन्छ महँगो पनि हो, सेतोभन्दा कालो।
अँ उहाँ पनि त्यस्तै हो।
उहाँ पनि त्यस्तै यहाँ पनि त्यस्तै हो। लाग्ला नि अहिले फेरि अँध्यारो भयो भनेर खै ल्याउनु मनाउँछु। दुई हातले चाहिँ छोड्ने होइन त।
के को टिकट के हो?
भन्नाले लिखित लिखित पास हुनुपर्छ अनि मात्रै गर्न मिल्छ नि त। भनेको होइन त। सुस्मिताको खुट्टा भाँचेर तिनजना
चारजना थियो होइन। अँ अब यही त बिचरा त्यसको खुट्टा तिनेकी भाँचिने दशा।
भाँचेर फुट चर्केर प्लास्टरै कहाँ हो अहिले?
यहीबाट त्यसो ग्राउन्ड रहेछ यता पनि।
यहाँ चाहिँ बाहिर चाहिँ सिम्पल, भित्र चाहिँ खतरा। हाम्रो नेपालमा चाहिँ भित्र चाहिँ खतरा हुन्छ, बाहिरबाट चाहिँ यस्तो।
अहिले नानी सानो छ कहाँ अहिले त हुन्छ त।
अहिले हुँदैन, पछि पछि गए पनि भयो भने दुईजनाले यसो कमायो 5-6 वर्ष।
ए हाम्रो उमेरमा हामी कति वर्ष लाग्यो, म 55 56 वर्ष लाग्यो।
रेशमालाई नपठाइ त ज्वाइँ पैसा कमाउँदैन, मैले थाहा पाइसकेको छु।
अन्त
हो त्यो त
मलाई थाहा छ नि सबै कुरा, तर के गर्नु।
भिडियो आउँछ सबै हाल्नु होला नि युट्युबमा।
सेभिङ चाहिँ नगर्नु।
ए साँच्ची त।
पोर्ट क्याम्ला भन्ने ठाउँ रहेछ है कान्छो यो चाहिँ।
बोला त भक्कु
हामीलाई काम लाग्ने खालकै हुन्छ।
धुवा आउँदैछ कति कडा।
बादल हो त्यो।
बादल ए कस्तो धुवा आउँदैछ। म त यस्तो धुवा त नहुनुपर्ने त,
कुकुरहरू न कति मजाको रहेछ।
अघि बिहान हामी डोर्याउँदै थियो।
भेडा जस्तै।
ए अँ यस्तै डोर्याउँदै थियो।
अँ कुकुर त बुढीले बुढा, बुढाले बुढी।
त्यति साह्रै राम्रो।
डोमेस्टिक भाइलेन्स भयो भने केस गर्न मिल्छ सिधै, नेपालको जस्तो छैन यहाँ।
7 दिनको बिदै दिन्छ कामबाट, पैसा दिदी।
लु जा।
त्यस्तो भयो फर म्याम भनेर गाडी
आइमे हो फुटा भनेर।
टचडाउन हाइट्स भन्ने यहाँ पनि कहीँ केही लुगा रहेछ क्यार।
रुखै कति राम्रो छ यो त।
अन्त त्यही भएर मैले सिन क्याप्चर गरेँ।
ओइ कस्तो दामी।
ए यहाँ चाहिँ हेलिकप्टरहरू रहेछ यहाँनिर।
अँ
ओइ
अब घुमाइ भन्दा हो यहाँ पनि
कस्तो बनायो।
के गर्ने कसले पादो
अँ पाँदै छैन।
होइन
डिजाइन गरेर
त्यति सानो छ नेपाल,
अँ यत्रो यहाँ जङ्गल जङ्गल त विकास गरे
यस्तो ठुलो देश, यस्तो ठुलो ठाउँलाई यस्तो बनाएको छ, पिच नभएको यस्तो पिच पनि फेरि एउटा कोत्रिँदैन हौ यहाँ त।
कहाँ त्यो नेपालको टालेको जस्तो होइन नि त।
अलिकति बिग्रियो भने यहाँ त रातारात बनाइहाल्छ नि।
यो बिग्रिँदै बिग्रिँदैन, कताबाट भत्किरहेको। नेपालको त यसो लिपेर यसो यसो
क्याम्पिङ यिनी यस्तो छ नि। ऊ त्यो बिडब्लुएसहरू हो कि क्या हो?
ब्लो होल भन्ने छ नि कहाँमा।
ए त्यो हो ठाउँ
ट्रेन स्टेसन रहेछ त, कुन ट्रेन स्टेसन हो?
ब्लो होल रहेछ, ब्लो होल। 32 मिनट अब
झ्याल नखानु हुन्छ।
पर्फ्युम धेर बनाएँ क्या, ज्वाइँकै हो पर्फ्युम, ज्वाइँ साहब स्ट्रङ रहेछ।
स्ट्रङ छ त, अस्ति झन्डै भमिट आएर भयो। त्यही मात्रै गनाएको गनाएको टाउको दुखेर।
कडा खालको
अँ कडा रहेछ, धेर लगाएको छु गनाएर।
अलिकति अब कम है बाबा। पहेँलो साडी लाउने चढी चढी
ला साधना चाहिँ नि साधना।
20 मिनटमा पुगिने देखाएको छ।
बाहिरले झुक्क्याएको झुक्के गर्ने हो।
यो भुइँचालो आउने देशहरूमा चाहिँ आउँदो रहेछ क्या सुनामी।
तर घाम उल्टा पर्दो रहेछ कि।
ठ्याक्कै यता पश्चिम पऱ्यो नि त।
त्यो हो नि त दामी सिन,
टाढा टाढामा। अनि यत्रो त कहिले हेरिसक्नु, एक घन्टाको भयो, एक घन्टा भयो होला।
ओरिजिनल सिन। छैन, 15 मिनट 16 मिनट सुरु भयो।
अनि अघिको चाहिँ
अघिको पनि 15-16 मिनटमा अफ गरेको।
अलग अलग हाल्नुहुन्छ।
अँ, यो दुइटै जोड्नु मिल्छ एकै ठाउँ?
मिल्छ, तर त्यत्रो राम्रो हुँदैन, कसले हेर्छ एक घन्टा।
युट्युबमा त हेरिहालिन्छ। सानो सानै हालौँला न काटेर।
पार्ट 1 पार्ट 2 भनेर हाल्नु नि। अब 12 मिनट नि। अनि 1.5 घन्टाको लगभग आउँछ यत्रो लामो त मेफिल। अनि मेफिल गार्डन जानु त जाने 3 घन्टा कहिले पुगिन्थ्यो?
होइन, यो त घुम्दै घुम्दै आएर यस्तो।
होइन हौ, त्यही पनि त टाढा त टाढै छ नि त, 1.5 घन्टा त। घुमाइ घुम्दै खिचिहाल्नुहुन्छ। आँखाले शान्ति जुन हेर्नु त्यो राम्रो देखिन्छ नि त।
हेर, सबै राम्रै राम्रो छ नि। हेर्नु त कति दामी सिन आइरहेछ गाडीको।
त्यही त।
सर यस्तो त त्यो ठुलो टिभीमा हेर्नु त कम्ती मजा आउँदैन। यहाँ पो यस्तो देखेको त, ठुलो टिभीमा त हरामी देखिन्छ नि।
तर क्लियर अर्को मोबाइलबाट खिच्नु पर्थ्यो।
यसबाट पनि ठिकै हुन्छ, तर तेर्सो आउँछ होला काटिएको।
किन तपाईँकोबाट खिच्ने?
त्योबाट खिच्नु पर्थ्यो क्या, तर पजै गर्न मिल्दैन। म हेर्ने त डाँडा घर, एउटा घर। अब देख।
सबैभन्दा दामी ठाउँ छ है।
खै म मोबाइल
यहाँबाट चाहिँ लाइभ गर।
कहाँबाट?